यति बेला बालेन शाहको समर्थनमा उत्रिएका युवाहरूले उहाँसँग फोटो भिडियोको लागि आग्रह गरिरहनु भएको छ। यो इटहरीको क्षेत्र हो जहाँ पूर्वी उहाँ भ्याउनु भएको छ। योभन्दा अघिल्लो समय जुन मनोनयन दर्ताको समयमा उहाँ जुन यहाँभन्दा अगाडि मनोनयन दर्ताको समयमा झापामा आएर उहाँले मनोनयन दर्ता गर्नुभएको थियो। त्यसपछि लगत्तै पूर्वीका केही पहाडी जिल्लाहरूमा उहाँ माथि जानुभएको थियो, जहाँ उहाँले ताप्लेजुङसम्म पुगेर पाथिभरा दर्शन गर्नुभएको थियो भने यति बेला उहाँ इटहरीमा आउनुभएको छ। इटहरी दर्शकबिन, यो सुनसरीमा आइसकेपछि उहाँले यसरी घन्टी बजाइरहनु भएको छ। उहाँको समर्थनमा यो भिड देखिरहनु भएको छ। उहाँको समर्थकहरूले यसरी उहाँलाई घेर्नु भएको छ। दर्शकबिन, जहाँ हर्क साम्पाङको उदय भयो, यति बेला उनी बालेन शाहको विरोधमा अभिव्यक्ति दिइरहेका छन्, बालेन शाहको विरोधमा बोलिरहेका छन्, तर उहाँ हर्क साम्पाङको ठाउँमै पुगेर यसरी आफ्नो जनसमर्थन देखाइरहेका छन्, आफ्नो जनसमर्थन देखाइरहेका छन्। उहाँको क्रेज देखिरहनु भएको छ। यो थेगी नसक्नु क्रेज छ। प्रहरीले यतापट्टि यसरी प्रयास गरिरहेको छ भने समर्थकहरू यसरी उहाँको समर्थनमा आइरहनु भएको छ। बालेन शाहको लोकप्रियता, जनताहरूले दिएको अपार माया यो देखिरहनु भएको छ। उहाँहरू हात मिलाउनको लागि, एक झलक पाउनको लागि, फोटो भिडियो खिच्नको लागि समेत उहाँहरू यसरी भिड छ। यो हामी देखिरहेका छौँ। अगाडिपट्टिबाट बाटो छैन, जुन अगाडि जानलाई गाडीमा बाटो छैन, गाडी सर्न सक्ने अवस्था छैन। उहाँ केही समय अगाडि यहाँ आउने भन्ने जानकारीले मात्रै यो उक्लिएको समर्थन हो। उहाँ हिजो झापा आउनुभएको छ। दर्शकबिन, एकजना समर्थकले दिएको चस्मा यसरी बालेन शाहले लगाउनु भएको छ र लगाएर फिर्ता राख्नु भएको छ। जुन समर्थकले आफ्नो चस्मा भर्खरै उहाँलाई दिनुभयो, उहाँले उक्त चस्मा लगाउनु भयो, फेरि फिर्ता गर्नुभएको छ। यो अपेक्षाभन्दा बाहिरको उर्लिएको छ, देखिरहनु भएको छ। जुन केही समय अगाडिको सूचनाले मात्रै उहाँ यहाँ आउने भन्ने कुरा जानकारी भएको थियो भने यसरी घरका छतहरूबाट, घर माथि माथिबाट उहाँलाई हेर्नको लागि। दर्शकबिन, हिजो झापामा पुगेर उहाँले आफ्नो चुनावी अभियान अगाडि बढाउनु भयो, विभिन्न ठाउँमा भेटघाट गर्नुभयो आफ्नो चुनावी क्षेत्र झापामा। यति बेला उहाँले झापाको केही छेउमै रहेको केही जिल्लाहरूमा उहाँ देश दौडामा हुनुहुन्छ। जस्तो यो सुनसरीमा पुगेर, जहाँ हर्क साम्पाङको ठाउँ, हर्क साम्पाङको क्षेत्रमा पुगेर उहाँले आफ्नो लोकप्रियता दर्शाउनु भएको छ, लोकप्रियता प्रस्तुत गर्नुभएको छ, जनताको समर्थन देखिरहनु भएको छ। भाइ, कस्तो लागिरहेछ? खुसी हुनुहुन्छ? भेट्ने अपेक्षा थियो हर्कलाई?
भेट्यो,
भेट्ने अपेक्षा थियो, भेट्नुभयो।
भेट्यो, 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 एकदम रमाइलो।
के भन्न चाहनुहुन्छ?
Good luck.
यसरी जनताहरूको भिड, लावा र रसस्कर जुन अपेक्षाभन्दा बाहिरको भिड यहाँ प्रस्तुत भएको छ। भन्नुभयो उहाँबाट आशा छ, भरोसा छ, उहाँले गर्नुहुन्छ, तर उहाँहरूलाई आरोप लगाइरहेछन् विदेशी शक्ति, दलाल, लुसिफर अनेक छ यहाँ त्यहाँ, तिनीहरूले के गर्छन् भनेर।
अब यो त के हो त भन्दाखेरि यो विपक्षी दलहरूले अथवा होइन विपक्षी दलहरूले गर्ने भाष्य कुरा हुन्, जसले राम्रो कुरालाई पनि नराम्रो खण्डन गर्छन्। यो स्वाभाविकै हो, यो एउटा राजनीतिमा यस्ता हुन्छन्। त्यस कारणले यसमा सत्यता हुँदैन। त्यस कारणले सत्यता हुनको लागि त प्रमाणित हुनु पर्यो नि। प्रमाणित भएका कुराहरूलाई मात्रै हामीले ओकुल्नु पर्छ। तर अहिले के भइरहेछ भन्दाखेरि अरूलाई खुइलाएर, अरूलाई हिल्लो छ्यापेर आफूले चाहिँ यो चाहिँ चुनावमा होइन हबी हुन्छ, जित हासिल गरिन्छ भन्ने खालको जुन राजनीति गरिरहेका छन् त्यो राजनीति अलिक परिपक्व होइन भन्ने कुरा।
पक्कै पनि जस्तो यो ठाउँमा हेर्नु त, यो सुनसरी भनेको अहिलेका लोकप्रिय नयाँ उदाएका हर्क साम्पाङको इलाका, तपाईँहरू उहाँलाई मान्नुहुन्न?
हजुर
उहाँलाई समर्थन छैन तपाईँको? कहाँ बालेन शाह भनिरहेको तपाईँको ठाउँको मान्छे,
हो, एकदम सही प्रश्न गर्नुभयो। यो प्रश्नको जवाब म यहाँ दिन चाहन्छु। हर्क साम्पाङले विगत हामी 3 वर्ष अगाडिदेखि हामीले सरसफाइ अभियान, श्रमदानको अभियानहरू इटरीमा पनि हामीले सञ्चालन गरेको हामी पहिलो समर्थक हौँ। तर आज उहाँले पार्टी निर्माण गर्दै गर्दा हामीले यसप्रति हामीले असन्तुष्टि भयो। किन त भन्दाखेरि एकलौटी निर्णय गरेर उहाँ अगाडि बढ्नुभयो, जसले गर्दाखेरि उहाँलाई जातीय ट्याग पनि लाग्यो।
तपाईँहरूसँग सुझाव सल्लाह लिनु भएन?
हामीसँग लिएनन्, हामीले वास्ता पनि गरेनन्। त्यस कारणले हाम्रो यो इटरी स्वतन्त्र नागरिक समाज इटरी विगत 3 वर्षदेखि हामीले चाहिँ यहाँ चाहिँ श्रमदान गर्दै विभिन्न भ्रष्टाचार व्यथिति र विसङ्गति विरुद्ध हामी लड्दै आएको
तपाईँले भर्खरै तारिफ गर्नुभएका नेता बालेन शाहलाई आरोप लगाउने सबैभन्दा प्रमुख पात्र एउटा तिनी पनि हुन् क्या। बेला बेलामा लुसिफर, विदेशी दलाल, कहाँ देश बनाउँछ त्यो अनेक भन्छन् तिनले।
हो। एकदम सही हो। उहाँको राजनीति परिपक्व छैन। उहाँले राजनीतिक विपक्षी दलहरूलाई पनि कसरी आफ्नो बनाउनु पर्छ भन्ने खालको त्यो देखिएन। त्यस कारणले राजनीतिक संस्कार सिक्नु पर्यो। र राजनीतिमा के हो त भन्दाखेरि भर्खरै उदयको हो भने होइन, पुराना नयाँ जे होस् राजनीतिमा चाहिँ सबै होइन शत्रुहरूलाई पनि हामीले चाहिँ के हो त मित्र बनाएर अगाडि बढ्नुपर्छ र अनि मात्रै राजनीति सफल हुन्छ भन्ने हाम्रो ठहरै हो।
भनेपछि हर्क साम्पाङकै ठाउँमै आएर बालेन्द्र शाहले ढ्याङ्ग्रो ठटाए।
हजुर हजुर हो, ढ्याङ्ग्रो ठटाए मात्र होइन, अब यस्तो घमण्ड अराजक जुन उच्छृङ्खललाई यसलाई व्यवस्थापन गरेर अब यहाँ चाहिँ बौद्धिक स्तरको, यहाँ चाहिँ अलिकति पढा लेखेको र अलिकति चाहिँ नि जुन चाहिँ एउटा युवा आवश्यकता थियो त्यो युवा चाहिँ आज यहाँ इटरीमा पनि आइपुग्नु भएको छ र अब यो देशको भावी प्रधानमन्त्री बन्दै हुनुहुन्छ। र यो प्रधानमन्त्री बनिसकेपछि अब काठमाडौँ महानगरपालिका मात्र होइन, अब यो देशलाई जसरी काठमाडौँ बनाउनु भयो अब यो देशलाई पनि बनाउनुहुन्छ भनेर हामीलाई 100% हामीलाई विश्वास छ। यो विश्वासको साथ अब नागरिकहरूले उहाँलाई मत दिएर अब यो फागुन 21 गतेमा उहाँलाई विजय गर्नुहुन्छ र यो देशैभरि चाहिँ घन्टीको विजय हुनेछ र 5 वर्ष स्थिर सरकार सञ्चालन गरेर यो देशलाई समृद्ध, सामाजिक न्याय, सुशासन कायम गर्नुहुनेछ भन्ने हामीलाई
हस्, धन्यवाद।